जनता समाजवादी पार्टीसँग एकता प्रक्रिया अगाडि बढ्या हो।
कति राम्रो कुरा गर्नुभएछ त। एकता भयो भने आश्चर्य नमान्नु भनेपछि सबैले मानसिकता बनाइराख्नुहोस् भन्नुभयो नि उहाँले। हामी छलफलमा छौँ। होइन, सरकारमा जाने बारेमा मैले हिजो अस्ति पनि यो कुरा बताइरहेको छु। हामीलाई कसैले औपचारिक प्रस्ताव राखेको पनि छैन। यसकारण यस विषयमा हामीले छलफल गर्नु पनि पर्दैन। त्यसैले अघि मैले तपाईँहरूलाई भने यो सरकारलाई हेर्ने दृष्टिकोणको बारेमा हामी छलफल गरिरहेका छौँ। सरकारमा जाने कि नजाने भनेर छलफल गरिरहेका छैनौँ। औपचारिक प्रस्तावै नआएको, प्रस्ताव आएपछि त्यो प्रस्ताव लायक छ छैन, हाम्रा उद्देश्य अनुसार यी सब कुरा हुन्छन् हुँदैनन्, हाम्रो प्राथमिकतामा त्यो विषय पर्छ कि पर्दैन, त्यस पछाडि गरिने कुरा हो। यसकारण हामीसँग औपचारिक प्रस्तावै छैन। हामीले जनादेश बुझेका छौँ। हामीलाई एउटा धर्म सङ्कट छ अहिले। सँगै काम गरेको सहयात्री 17-18 महिनासम्म गठबन्धनमा हामी सँगै बस्यौँ। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ। जुन जुन बाटोबाट हुनुभएको भए पनि उहाँ प्रधानमन्त्री हुनुभयो। व्यक्तिगत रूपमा उहाँप्रति हाम्रो सद्भाव पनि छ। तर राजनीति भनेको व्यक्तिगत सद्भावले मात्रै काम गर्ने कुरा होइन। पार्टीको नीतिगत प्रश्नहरूमा प्रष्टता नभइकन व्यक्तिगत कुराको अर्थ रहँदैन। हो, त्यो नीतिगत प्रष्टता प्राप्त गर्नको निम्ति हामीले पोलिट ब्युरोको बैठक बसाएका हौँ। यसकारण हाम फाल्ने, खुट्टो उचाल्ने जस्ता कुनै सन्दर्भ छैनन्। बडो सोची सम्झी हामी जे गर्छौँ परिपक्व काम गर्छौँ। इतिहासले हामीलाई यही सिक्नु भनेको छ।